धन्यवाद दिन चाहन्छु, मलाई यो समय दिनुभयो प्रभुको वचनबाट बाँड्नको निम्ति। त्यसको साथसाथै म हाम्रो मिडिया सञ्जालका नवनियुक्त पदाधिकारीहरू सबैजनालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रभुसँग प्रार्थना गर्नेछु तपाईँहरूको कार्यकाल सफल भएको होस् र तपाईँको यो सुरुवातका दिनहरू निश्चय नै पछि गएर यसले एउटा के भन्छ एउटा डेफिनेट डाइरेक्सन लिनेछ र त्यसको साथसाथै यो मिडिया सञ्जालमा तपाईँले एउटा गहन उत्पत्ति 11 अध्यायको 1 पददेखि 9 पदसम्म छ। तपाईँहरूको लागि पढेर सुनाइदिउँ म। उत्पत्ति 11 अध्यायको 1 पददेखि 9 पदसम्म, Genesis chapter 11 verse 1 through 9 म तपाईँहरूको निम्ति पढेर सुनाउन चाहन्छु। यस्तो प्रकार लेखिएको छ। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालका बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यहाँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरारा बनाऊ अनि आफ्नै नाम राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरारा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। 7 पद, आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको भाषा नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यहाँ नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। अनि यो खण्डबाट अलिकति बोल्नु मन लाग्यो मलाई चाहिँ। अनि मैले यसको शीर्षक दिएको छु, बाबेलको धरारा मानव घमण्डको प्रतीक, Tower of Babel as symbol of human pride. त्यो विषय मैले दिएँ, शीर्षक मैले राखेँ। अब यस विषयमा जानुभन्दा पहिला अलिकति त्यसको पृष्ठभूमिमा जानु मनपर्छ मलाई। अलिक इतिहास हेरौँ। हामीमध्ये धेरैजनालाई, सबैजनालाई सायद मेसोपोटामियाको सभ्यताको सम्बन्धमा थाहा छ, the civilization of Mesopotamia. मेसोपोटामियाको सभ्यता चाहिँ हालको आधुनिक इराक देशको टिग्रिस र युफ्रेटस नदीको बिचमा अवस्थित थियो भनिन्छ। वर्तमान इराकलाई ऐतिहासिक बाबेल वा बेबिलोन पनि भनिन्छ। बाइबल धर्मशास्त्रमा उल्लेखित सिनार सहर त्यस बेलाको देश बेबिलोनिया र बेबिलोन सहर दुवै मेसोपोटामियामै थियो भनिन्छ। त बाबेल अथवा बेबिलोन चाहिँ बेबिलोनियाको राजधानी थियो। त सिनार सहर त्यस बेलाको देश हालको इराकको मोसुल पश्चिममा पर्ने सिन्जारमा थियो, होइन। अनि यो ठाउँ इराकका भूतपूर्व राष्ट्रपति सद्दाम हुसेनको गृहथलो थियो। अनि उत्खननबाट प्राप्त भग्नावशेषमा पोलिएका र नपोलिएका पनि इँटा, माटो र अन्य निर्माण सामग्रीहरूका आधारमा भूगर्भविदहरूले बाबेलको धरारा, बाबिलोनको झुन्डिएको बगैँचा, the hanging garden of Babylon, राजा नबुकदनेसरको सुनको मूर्ति, पिरामिडहरू जुन हालसम्म पनि देख्न पाइन्छ र अन्य थुप्रै ऐतिहासिक भवनहरू समेत यही निर्माण भएका थिए भनिन्छ। र हामीलाई थाहा हुनुपर्छ कि विश्व मानव सभ्यताको सुरुवात र विकास मेसोपोटामियाबाट नै भएको थियो र युफ्रेटस र नदी र टिग्रिस नदीको कुरा चाहिँ नि परमेश्वर बिनाको दर्शन फलदायी हुन सक्दैन। A vision without God is fruitless. फलदायी हुँदैन, हुनै सक्दैन। त यो मिडिया सञ्जालको कुरा गर्दाखेरि चाहिँ नि अब मैले त्यसमा ल्याएर अलिकति जोड्न चाहेँ, तपाईँहरूको दर्शन हो कि होइन? यो जतिजना नपनिका पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको दर्शन हो कि होइन यो? र तपाईँको दर्शनलाई परमेश्वरले प्रतिपादन गरेको हुनुपर्छ। It should be verified by the Lord, होइन? प्रभुबाट यसलाई स्वीकृत भएको हुनु जरुरी पनि छ। नुहाको पालामा जस्तै यो समयमा पनि, यो धरारा बनाउने समयमा पनि सारा पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थियो। We could do it भनेर मान्छेहरूमा एक किसिमको घमण्ड उत्पन्न भएको हामी त्यहाँ देख्छौँ। अनि जब म मिडियाको मान्छेहरूलाई देख्छु, क्रिस्चियन मिडियाको मान्छेहरू मात्रै होइन तर सेकुलर मिडियाको मान्छेहरूमा पनि हेर्छु, उहाँहरूमा एक किसिमको घमण्ड छ। कसले कसैले मान्नेवाला छैन, कसैले कसैले पुज्नेवाला छैन। म नै राम्रो छु, म नै ठिक छु, त्यस्तो खालको घमण्ड मानिसहरूमा छ। अनि त्यस्तै खालको घमण्ड यो मिडिया सञ्जालमा ल्याएर यो सफल हुन सक्दैन। यो कुरा चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने कुरा। उत्पत्ति 11 अध्यायको 4 पदले भन्छ, तब तिनीहरूले भन्ने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरारा बनाऊँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ, एक ठाउँमा हामी बसौँ, होइन? यी मानिसहरूले परमेश्वर बिनाको दर्शन देखे, दर्शन त देखे उनीहरूले, तर यो दर्शन चाहिँ के थियो त? परमेश्वर बिनाको दर्शन थियो, परमेश्वर रहितको दर्शन थियो। सो सबै भिजनहरू ट्रु हुन्छ भन्ने छैन। कतिजना मानिसहरूले दर्शन देख्छन्, त्यो दर्शन सबै सही हो चाहिँ भन्न हामी सक्दैनौँ। समय मलाई कम्ती दिएको छ, त्यसो भएको कारणले म अलिकति चन्द्र शमशेरको घोडा जस्तै दौडिन गइराखेको छु। म धेरै विस्तृत यसलाई छलफल गर्नलाई त्यसपछि कतिवटा इलिस्ट्रेसनहरू दिन चाहेको त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। अनि बेबिलोन सहर मानिसहरू यरूशलेम सहर जस्तो परमेश्वरको नाउँमा बनाउन लागेका थिएनन्। बेबिलोन सहर यरूशलेममा भएको सोलोमनको मन्दिर जो परमेश्वरको विशेष स्थानका लागि बनाइएको थियो, त्यो जस्तो पनि बनाउन लागेका थिएनन्। तर उनीहरूले केवल आफ्नो इज्जत र आफ्नो प्रतिष्ठाका लागि र नाम कमाउनको लागि बनाउन लागेका थिए। मानिसहरूका सबै दर्शनहरू मैले अहिले पनि भने, फेरि पनि भन्न चाहन्छु, मानिसहरूका सबै दर्शन सही हुँदैन। त्यसैले त्यस बेलाका मानिसहरूले यो दर्शन पनि त्यस बेलाका मानिसहरूको यो दर्शन पनि के थियो त? गलत दर्शन थियो। That was a wrong vision.
अनि परमेश्वरलाई यी मानिसहरूले गर्न लागेका स्वार्थ, परमेश्वर रहितका घमण्डी क्रियाकलापको सम्बन्धमा थाहा थियो। यसैले उत्पत्ति 11 अध्यायको 7 पदले भन्छ, आओ तल ओर्लेर गई तिनीहरूको भाषामा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। Come let us go down, है, तल हामी जाउँ। यहाँ त्रिएकत्वको सङ्गम हामी देख्छौँ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, किनभने बहुवचन प्रयोग गरिएको छ यहाँ, होइन? हामी तल जाउँ र तिनीहरूको भाषामा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। यहाँ मानिस मानिस र परमेश्वर परमेश्वर, त्रिएक परमेश्वरको बिचमा कुरा भएको देखिन्छ। कम्युनिकेसनको कुरा आयो अब यहाँ। अनि मिडिया सञ्जालको कम्युनिकेसन, तपाईँहरूको कम्युनिकेसनको क्षेत्रमा कस्तो छ? तपाईँले कुन कुन माध्यमहरू प्रयोग गर्नुहुन्छ, कुन कुन टेक्नोलोजीहरू प्रयोग गर्नुहुन्छ, कुन कुन मिडियाहरू प्रयोग गर्नुहुन्छ, होइन, आदि इत्यादि। यसरी मानिसहरूले परमेश्वर बिनाको यो स्वार्थी दर्शन फलदायी हुन सक्दैन। मलाई विश्वास छ यो मिडिया सञ्जालको दर्शन सही छ र जो दर्शन तपाईँहरूले देख्नु भएको छ यो परमेश्वर रहितको दर्शन होइन, तर परमेश्वर सहितको दर्शन भएको हो। आमेन। र यसले एउटा प्रस्पर, एउटा फलदायी र धेरै फलहरू फलाउन सकेको होस्। दोस्रो कुरा हामी छोटकरीमा हेर्नेछौँ। दोस्रो कुरा, परमेश्वर बिनाको स्वार्थी चाहना अधुरो हुन्छ। A selfish desire without God is incomplete. परमेश्वर बिनाको स्वार्थी चाहना अधुरो हुन्छ। यहाँको मानिसहरू, let us make a name of ourselves, हाम्रो निम्ति नाम बनाऊ, म गरौँ, हामी गरौँ, परमेश्वर रहितको दर्शन। अनि हामी इसाईहरूका लागि नाम त परमेश्वरले दिनुहुन्छ। नाम, इज्जत, मान, मर्यादा भन्ने कुराहरू हामीलाई परमेश्वरले दिनुहुन्छ। उत्पत्ति 5 अध्यायको 2 पदले भन्छ, मानिसहरूलाई परमेश्वरले नै मानिस नाउँ दिनु भएको हो नि त। उत्पत्ति 17 को 5 पदले भन्छ, अब्राहमलाई परमेश्वरले नै अब्राहम नाउँ दिनुभएको हो नि त। नाम, मान, मर्यादा, इज्जत भन्ने त परमेश्वरबाट आउँछ। विनाशी मानिस, चराचुरुङ्गी, चारखुटे जनावर र घस्रने जीवनका जीवहरूका मूर्तिका रूपसँग हैन अविनाशी परमेश्वरको महिमा साटफेर गरे। साँचो परमेश्वरलाई बिर्सेर उनीहरूले परमेश्वरले बनाउनु भएको आकृतिहरूसँग उनले के गरे? परमेश्वरको महिमा साटफेर गरे। यस्तै प्रकारले बेबिलोनका नागरिकहरूले पनि साँचो परमेश्वरलाई भुलेर आफूहरूलाई नै बुद्धिमानी सम्झी आफ्नो निम्ति सहर र स्वर्गैसम्म पुग्ने एउटा धरारा बनाउन लागे, जुन असम्भव थियो। यहाँ मानिसहरूले परमेश्वरलाई महत्त्व दिएनन्। उत्पत्ति 11 अध्यायको 3 पदले भन्छ, मानिसहरूले परमेश्वरको औजारहरू, अब यहाँ पनि हामी के देख्छौँ भनेदेखि परमेश्वरको औजारहरू गड मेड मटेरियल्स होइन, तर मानव निर्मित औजारहरू, म्यान मेड मटेरियल जस्तै इँटा, अलकत्रा आदि प्रयोग गरे। तर परमेश्वरको औजारहरू, त्यो बुद्धि, त्यो ज्ञान, त्यो कला कौशलहरू उनीहरूले मतलबै गरेन। यसैले उत्पत्ति 11 अध्यायको 8 र 9 पदले भन्छ, मानिसहरूले एक अर्काको भाषा बुझेन। त्यसपछि परमेश्वरले एउटा विभाजन त्यहाँ ल्याइदिनु भयो, एउटा विद्रोह त्यहाँ ल्याइदिनु भयो। मानिसहरूले भाषै बुझेन अनि एक अर्काको भाषा नबुझेको फलस्वरूप उनीहरूले गर्न लागेको काम फत्ते गर्न पनि सकेनन्। अनि अन्तमा दिक्क भएर उनीहरू सारा पृथ्वीभरि तितरबितर भए। यसरी मानिसहरूले परमेश्वर बिनाको यो स्वार्थी चाहना अधुरो हुन गयो। जसरी हुन्छ परमेश्वरले आफ्नो काम चाहिँ नि गर्नुहुन्छ। परमेश्वरको महिमा, परमेश्वरको कामलाई मानिसले रोकेर रोकिने कुरा होइन। यदि यो मिडिया सञ्जाल परमेश्वरको तर्फबाट आएको हो भने अफकोर्स यहाँ धेरै च्यालेन्जेसहरू आउँछ।
धेरै समस्याहरू आउँछ, चुनौतीहरू आउँछ, होइन? लिगल कन्सिक्वेन्सेस आउन सक्छ, फाइनेन्सियल कुराहरू होला, होइन? एकाअर्काको भाषै नबुझ्ने कुरा पनि होला। यहाँ हामीहरू मध्येकै कतिवटा भाषा पनि नबुझेला, तपाईँको मनमा के छ, उहाँको मनमा के छ, उहाँको मनमा के छ, होइन? त्यस्ता किसिमका कन्फ्युजन र त्यस्ता किसिमका डिसएग्रिमेन्टहरू हुनसक्छ, जसले गर्दाखेरि चाहिँ नि मिडिया सञ्जाललाई अगाडि बढ्न अवरोधहरू आउँछ। तर यदि यो परमेश्वरतर्फको हो भनेदेखि अवरोधहरू आउँछ, आउनु पनि पर्छ। च्यालेन्जेसहरू नआइकन कसरी फेस गर्ने र, होइन? तर कालान्तरमा परमेश्वरले आफ्नो काम सफल गर्नुहुन्छ।